तपाईको यो साताको राशिफल। सुरुमा मेष राशि। मेष राशिको यो साताको सुरुका दिनमा यात्राका योगहरू रहेका छन्। पारिवारिक साथ र सहयोगले उल्लेखनीय कार्य सम्पादन हुने देखिन्छ। मित्रबाट सुख मिल्नेछ भने स्वास्थ्य क्षेत्र निर्बल रहने भएकाले सजगता अपनाउनु नै उचित हुनेछ। हाँसखेल र मनोरञ्जनपूर्ण समय पनि रहेको छ। यो साताका लागि शुभ अङ्क 1, 6 र शुभ रङ निलो वा रातो हो। कुनै शुभ कर्म गर्नु विघ्नहर्ता गणेशजीको पूजा अर्चना गरी गरेको कार्यबाट सफलता मिल्नेछ। वृष राशि। वृष राशिको यो साता धार्मिक यात्राको योग रहेको छ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। मनमा हर्ष, उमङ्ग र उत्साह छाउनेछ। व्यापार व्यवसायमा सफलता पाइनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। आफन्तसँग रमाइलो भेटघाट पनि हुनेछ। यो साताका लागि शुभ अङ्क 2, 9 र शुभ रङ पहेँलो र सेतो रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व नवग्रहको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मिथुन राशि। मिथुन राशिको यो साता विपरीत वर्गप्रति आकर्षण बढ्नेछ। नयाँ बिजनेस प्लानको योजना बन्नेछ। परिणाममुखी जिम्मेवारी वहन गर्ने समय आएको छ। मठ मन्दिरको भ्रमणले थप ऊर्जा प्रदान गर्नेछ। साताको उत्तरार्धबाट व्यापार व्यवसायमा बाधा आउला। घर व्यवहारको समस्याले सताउने छ भने यो साताका लागि शुभ अङ्क 3, 8 र शुभ रङ हरियो हो। शुभ कर्म गर्नु पूर्व भगवतीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशिको यो साता मनमा चिन्ता र शङ्का उब्जनेछ। यात्रा गर्दा ध्यान दिनुहोला, बाटोमा दुःख हुन सक्नेछ। अपेक्षित काममा सोचेभन्दा बढी मेहनत गरेर थोरै मात्र सफलता प्राप्त गर्न सकिएला। साताको अन्त्यमा सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। यो साताको लागि शुभ अङ्क 4, 7 र शुभ रङ गुलाबी वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रा जानु अघि विष्णु भगवानको दर्शन गरी आरम्भ गर्दा लाभ मिल्नेछ। सिंह राशि। सिंह राशिको यो साता भाग्यले साथ दिनेछ भने नयाँ कार्यबाट पर्याप्त लाभ लिन सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिनुको साथै दाम्पत्य सुखमा रमाउने समय रहेको छ। चिताएको कामले तीव्रता लिनेछ। अचल सम्पत्ति हात पर्नुका साथै लाभदायक यात्रा हुनेछ। यो साताका लागि शुभ अङ्क 1, 2 र शुभ रङ घिउ रङ वा पहेँलो हो। कुनै शुभ कर्म गर्नु पूर्व भैरवजीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कन्या राशि। कन्या राशिको यो साता रोकिएका काम पुनः सुरु हुन सक्नेछन्। धार्मिक तथा सामाजिक सेवामा मन लाग्नेछ। कसैले परदेशी घर फर्किने र घर परिवारमा रमाइलो वातावरण छाउनेछ। मध्य सातामा मनमा निराशा र शरीरमा आलस्य आउला। सौन्दर्यमा धन खर्च हुनेछ। यो साताका लागि शुभ अङ्क 2, 6 र शुभ रङ निलो वा ध्वासे हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि महासरस्वतीको दर्शन गरी कार्य आरम्भ गर्दा सफलता प्राप्त हुनेछ। तुला राशि। तुला राशिको यो साता दूर दराजमा रहेका आफन्तसँग सम्बन्ध कायम हुनेछ। राजनैतिक कार्यमा सफलता मिल्नेछ भने रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्नेछ। साताको अन्त्यमा काममा अवरोध सिर्जना हुन सक्ने सम्भावना रहेकाले सङ्घर्षको सामना गर्नुपर्नेछ। यो साताका लागि शुभ अङ्क 3, 7 र शुभ रङ खैरो वा रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा जानु अघि हनुमानजीको ध्यान गरी कार्य गर्नाले अधिक सफलता मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशिको यो साता नियम र अनुशासनलाई व्यवस्था गर्दा अवसर र लाभ गर्न सक्नेछ। सोमबारबाट धार्मिक तथा सांस्कृतिक कृत्यमा रुचि बढ्नेछ। आदर्श व्यक्तिसँगको सहकार्यले नयाँ अनुभव मिल्नेछ। नाता कुटुम्बको आगमन हुने र परिवारमा नयाँ सदस्य थपिन पनि सक्ने सम्भावना छ। यो साताका लागि शुभ अङ्क 4, 9 र शुभ रङ रातो वा खैरो हो। कुनै शुभ कर्म गर्नु पूर्व विष्णुजीको आराधना गरी यात्रा गर्नाले सफलता मिल्नेछ। धनुराशि। धनुराशिको यो साता रोकिएका अधुरा कामहरू पूरा हुनेछन्। अनुहारमा कान्ति र मनमा शान्ति छाउनेछ। लामो समयदेखि रोकिएको अधुरो कार्यले पूर्णता पाउनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। धार्मिक तथा महत्त्वको क्षेत्रको भ्रमण हुन सक्नेछ। परोपकारका क्षेत्रमा लगानीको समय रहेको छ। यो साताका लागि शुभ अङ्क 2, 5 र शुभ रङ सुन्तला हो। कुनै शुभ कर्म गर्नु पूर्व देवीजीको दर्शन गरी कार्य आरम्भ गर्नाले अधिक सफलता मिल्नेछ। मकर राशि। मकर राशिको यो साता कुनै नयाँ ठाउँमा निवेश र लगानीको वातावरण बन्नेछ। अतिथिको रूपमा सत्कार पाइएला।
तपाईँको लगनशीलतालाई भित्रभित्रै मन पराइरहेको अवस्था रहनेछ। छोटो दूरीको लाभदायक यात्राहरू हुनेछ। सजिलै अरूको विश्वास जित्न पनि सकिनेछ। यो साताको लागि शुभ अङ्क 5, 9 र शुभ रङ कलेजी वा कालो हो। कुनै शुभ कर्म गर्नु अघि हनुमानजीको आराधना गरी कार्य गर्नाले अधिक सफलता मिल्नेछ। कुम्भ राशि। कुम्भ राशिको यो साता विशिष्ट व्यक्तिको साथ पाइनेछ। लगनशीलताले कामहरू अगाडि बढ्नेछन् भने कला, साहित्य र सङ्गीतमा रुचि बढ्नेछ। आफन्त, सहयोगी र मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्नेछ। नयाँ काम वा रोजगारी पाइनेछ। आफन्तले तपाईँको विचारलाई समर्थन गर्नेछन्। यो साताको लागि शुभ अङ्क 6, 9 र शुभ रङ निलो वा हरियो हो। कुनै शुभ कर्म गर्नु अघि शिवजीको ध्यान गरी कार्य आरम्भ गर्दा अधिक लाभ हुनेछ। मीन राशि। मीन राशिको यो साता अनुहारमा कान्ति र मनमा शान्ति छाउनेछ। सामाजिक कार्यमा सफलता मिल्नेछ भने गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता पाउनुहुनेछ। साताको मध्यमा किनमेल गर्दा विशेष सावधानी अपनाउनुहोला। सामानहरू छुट्ने, हराउने सम्भावना छ। यो साताका लागि शुभ अङ्क 2, 9 र शुभ रङ सेतो वा पहेँलो हो। कुनै शुभ कर्म गर्नु पूर्व पितृदेवताको स्मरण गरी गरेको कार्यबाट अधिक सफलता मिल्नेछ। यो साताको राशिफलले जे जस्तो भने पनि तपाईँको यो साता शुभ रहोस्।